राजनीति त 2 मिनेटमा घन्टी घर त ढल्छ, 2 मिनेटमा जीबी राईले असलियत खोल्ने बित्तिकै। रवि लामिछानेलाई खोरमा राख्नुको पनि एउटा ठुलो राजनैतिक षड्यन्त्र छ, मिलीभगतमा हो। यो कुरो 2 वर्ष पछाडि खुल्छ, हेर्नु होला। यदि जीबी राई गिरफ्तार गर्ने हो भनेदेखि प्रमुख अपराधी साँच्चीकै अहिले तपाईँहरूले जुन शङ्का गरिरहनु भएको छ, शङ्का गर्न नपाउने ठाउँ जीबी राईले उत्पादन गरिदिनुहुन्छ, त्यो सबै फेरिस्त बताइदिनुहुन्छ। त्यस पछाडि त रवि लामिछाने नाङ्गेझार हो नि, हो। त्यसैले नाङ्गेझार हुनबाट बचाउनको लागि जीबी राई गिरफ्तार हुँदैनन्। रवि लामिछानेलाई सिम्पेथी, एउटा सहानुभूति जनताबाट प्रकट गराइरहने, एउटा कालखण्डमा पुगिसकेपछि रवि लामिछानेलाई रिहाई गर्ने षड्यन्त्रभन्दा अर्को केही पनि होइन। त्यसैले जीबी राईको गिरफ्तारी हुँदैन। हेराफेरी मार्फत यो केसलाई, यो इस्युलाई नेपाली नागरिकको मानस पटलबाट बाहिर लगिँदैन तबसम्म जीबी राईलाई गिरफ्तार गरिँदैन, नागरिकहरूले पैसा पाउँदैनन्। त्यसैले मैले फेरि पनि स्ट्रेसका साथ भनिदिन्छु, रवि लामिछानेको संरक्षणकै लागि होइन भनेदेखि त सडकमा च्यातेर मार्छन् जीबी राई गिरफ्तार गरेर जीबी राईले असलियत खोलिदिने बित्तिकै। त्यसैले घन्टी घर बचाइराख्न र रवि लामिछानेको जीवन बचाइराख्नको लागि जीबी राईको गिरफ्तारी रविले पनि नगरेको हो, काङ्ग्रेसले पनि नगरेको हो, माओवादीले पनि नगरेको हो, एमाले पनि नगरेको हो। तपाईँहरू भुल भुलाएर भ्रममा हुनुहुन्छ। रवि लामिछाने काङ्ग्रेस एमाले माओवादीभन्दा फरक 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 फरक, नाकका डाँडै भाँच्ने, नो, एउटै प्रवृत्ति हो, एउटै प्रवृत्ति हो, एउटै चरित्र हो। मालिक दाना पानी चारो खुवाउने एउटै हो। अझ बढी मात्रामा प्रचण्ड र बाबुरामलाई चारो खुवाउने मालिक जो हो, रवि लामिछाने, स्वर्णिम वाग्ले, मनिष झाहरूलाई चारो खुवाउने मालिक एउटै हो। यिनीहरूको नाभि एकै ठाउँ जोडिन्छ, भारत र पश्चिमाहरूको स्तरबाट चल्यो, त्यसैले नाभि जोडिन्छ भनिदिएको। तथ्य प्रमाण हिजो अस्ति बाबुराम भट्टराई भेट्न जानुभयो। प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री भइसकेको मान्छे, कानुन बमोजिम थुनामा रहेको मान्छेलाई सेम्पथी दिन पाइन्छ? म हजारवटा भनिदिन्छु, नो नो नो, त्यति कुरा नगर्नु, म हजारवटा भनिदिन्छु, हजारवटा भनिदिन्छु। एउटा राज्य हो बाबुराम भट्टराई प्रधानमन्त्री। तपाईँले बुझ्नु भएन भने राज्यबाट अहिले पनि भत्ता खाइरहनु भएको, राज्यको सुरक्षा गार्ड लिएर हिँडिरहनु भएको छ, अनि त्यहाँ गएर प्रतिशोध साधियो रवि लामिछानेमाथि। के भनेको थियो? तपाईँले भन्नु एउटा कुरा होला, राजनीतिक कार्यकर्ताको हैसियतले मैले भन्नु वा अन्य कुनै व्यक्तिले भन्नु एउटा कुरा होला। राज्यको भत्ता खाइरहेको पूर्व प्रधानमन्त्री, प्रधानमन्त्री भइसकेको मान्छेले न्यायालयबाट कानुन बमोजिम आदेश भएर थुनामा रहेको मान्छेको सम्बन्धमा त्यो बोल्ने भनेको के हो? कुन आँटले बोले हो? यो लोकतन्त्र हो, गणतन्त्र हो? त्यसकारण यो भद्रगोल तन्त्र किन स्थापित गरिरहेका छन्? त्यो अर्थमा मैले भनिदिएको पश्चिमाहरूको रीतिको फलोवर्स गर्ने प्रचण्ड रैती हुन्, इन्डो पश्चिमाको रीतिको फलोवर्स गर्ने बाबुराम रैती हुन्। नेपालको राज्यकोषबाट धन खर्च गरेर 5 तारे होटलमा विदेशीहरू, क्रिस्चियन मिसनरीका मान्छेहरू ल्याएर शुक्रकीट मिश्रित होली वाइन खान बाध्य गराउने माधव नेपाल हुन् रही। त्यसमा सहभागी प्रधानमन्त्रीको कुर्सीबाट खड्ग प्रसाद ओली थिए। तिनले पनि पश्चिमा संस्कृतिको त्यो रीतिको फलोवर्स बने, त्यसैले खड्ग प्रसाद ओली हुन् रैती। हामी पनि रैती हौँ, तर यो देशको संस्कार, संस्कृति, रीति थिति मान्ने रैती हौँ। गर्वका साथ भन्छु, नेपालको गौरव, नेपालको कालजयी इतिहास, धर्म, संस्कार, संस्कृति, त्यो परम्परा र त्यो रीतिरिवाज, त्यो रीतिलाई मान्ने हामी रैती हौँ। तिमी जति भन्छौ भन, तिम्रो घैँटामा घाम लाग्यो होला, रैतीको अर्थ के रहेछ? त्यसैले तिमी कुन रैती हौ र हामी कुन रैती हौँ? हामी दुवै रैती हौँ, तिमी पनि रैती हौ, हामी पनि रैती हौँ। हामी कुन रीति मान्ने रैती हौँ र तिमी कुन रीति मान्ने रैती हौ? मम भनेर अगाडि मैले भनेको यो नयाँ नयाँ चटकेहरू काङ्ग्रेस पछाडि एमाले, एमाले पछाडि माओवादी, माओवादी पछाडि घन्टी यसरी आउँदा तिनको पृष्ठभूमि हेर्नुहोस् र एजेन्डाहरू हेर्ने गर्नु। अब प्रजातन्त्र यो आएपछि देश सुन्दर हुन्छ भनियो एक जमाना, के के भयो त्यतातर्फ जान्न, देखिसक्नु भएको छ, भोगिसक्नु भएको छ। कहाँ हो र राजाले बर्बाद गरे, देश अगाडि बढ्नै दिएनन्, विकास हामी यहाँ चरमचुलीमा पुर्याइहाल्छौँ। सिङ्गापुर 5 वर्षदेखि 10 वर्षमा प्रचण्डको त्यो भिडियो भाइरल छ, त्यसैले राजा फाल्नुपर्छ। त्यो राजा फालिसके पछाडि देशको हालत हेर्नुहोस्, परिसूचाङ्कमा हेर्नुहोस्, आर्थिक परिसूचाङ्कमा बर्बाद भइसक्यो, 28 खर्ब ऋण भइसक्यो। त्यो जनताले थाहा पाए। अहिले के भन्न थाले अब भन्दाखेरि मैले त्यसैले दुईटा कुराहरू, एउटा नयाँ उत्पत्ति भएका राजनीतिक दलको पृष्ठभूमि र त्यसका नेताहरूको पृष्ठभूमि हेर्नुहोस्, चरित्र हेर्नुहोस्, को के हेर्नुहोस् भन्दा यिनीहरूले ल्याएका नाराहरू दुनियाँमा काहीँ पनि छैन। जसरी गडेउलाको शरीरमा भुत्ला भेटिँदैन, भेटिन्छ? कहिल्यै भेटिँदैन। नेपाली नागरिकहरूलाई विगत 80 वर्षदेखि गडेउलाको शरीरमा भुत्ला भेटिन्छ, खोज त्यो किम्ती हुन्छ भनेर लगाएका छन्, खोजेको खोजेछ। अहिले के भन्दैछन् भन्दाखेरि यो एउटा आहुति कि फाउती भन्ने एकजना त्यो चिच्चाको चिच्चाइ गर्छ, वैज्ञानिक समाजवाद। दुनियाँको कुनै पनि देशमा तिम्रो समाजवाद देखाऊ, चीनमा देखाऊ, रसियामा देखाऊ, उत्तर कोरियामा देखाऊ, क्युबामा देखाऊ, तिमीले मानेका इजम भएका बाद भएका देशहरूमा देखाऊ, कहाँ छ समाजवाद? फेरि एकपल्ट नेपाली नागरिकहरूलाई अगाडि मैले भने प्रजातन्त्र आएपछि ठिक हुन्छ, भएन, गरेनन्। होइन राजाले बर्बाद गरे त्यसैले गणतन्त्र ल्याउनुपर्छ, झन् देश बर्बाद तन्नाराम बनाए। त्यति मात्र होइन, देश रहने कि नरहने स्थितिमा पुर्याए। जनताले थाहा पाउँछन् भनेर अर्को एउटा नयाँ फन्डा सृजना गर्दैछन्, त्यो हो समाजवाद। त्यसमा पनि वैज्ञानिक थप्छन्, त्यो आउती कि फाउती भन्नेले चाहिँ त्यो वैज्ञानिक समाजवाद भन्ने शब्दावलीबाट फेरि नेपाली जनताहरूलाई अर्को 30-40 वर्ष भ्रममा पार्ने र यसै गरी लुटिरहने प्रपञ्च र षड्यन्त्रहरू विदेशीको इसारामा नै हो यो भइरहेको छ। त्यसैले यो दुईटा कुराबाट, नयाँ उत्पत्ति भएका राजनीतिक दलको चरित्रबाट हेरेर मात्र विचार गर्नुहोस् र नयाँ नयाँ एजेन्डा जुन ठुला शब्दमा, अच्छा शब्दमा बोल्दाखेरि एकदमै भाँती पुऱ्याएर तिरिमिरी झ्याइँ देखाउने तरिकाले जुन बोल्छन्, वैज्ञानिक समाजवाद के के नै रहेछ भन्छन्, त्यसलाई मैले भनिदिएको छु गणेउलाको भुत्ला हो, जुन कहिल्यै काहीँ संसारमा गणेउलाको शरीरमा भुत्ला भेटिँदैन। त्यस्तै दुनियाँमा काहीँ पनि वैज्ञानिक समाजवाद भन्ने हुँदै हुँदैन, मानव सृष्टिमा काहीँ छैन र कहिल्यै हुँदैन। यस्तो चिज खोज्न लगाएका छन् नेपाली नागरिकहरूलाई। त्यसैले यी चिजबाट नेपाली नागरिकहरू बच्नुपर्छ र आफ्नो धर्म, संस्कार, संस्कृति, यो देशको माटो, यो देशको पहिचानको सबै अपराध पुराना राजनीतिक दलका विरुद्ध लडिरहेका थियौँ। त्यस बेला राष्ट्रिय स्वतन्त्र पार्टी, मैले यो पृष्ठभूमि भनिदिएको, यो फेरि कुनै नयाँ आइरहेको राजनीतिक दलको विरुद्धमा प्रोपोगान्डा खडा गर्नको लागि होइन। भैरवा कारागारमा अहिले मलाई राष्ट्रिय स्वतन्त्र पार्टीको कुनै कार्यकर्ताले लिएर गए हुन्छ, म आफ्नै खर्च पर्चमा जान्छु। र सभापतिलाई मेरो अगाडि ठाडो गरेर यी कुराहरूमा बोल्न लगाऊ। हामी यी अगाडिका मैले भनेका अपराधहरूमा लडिरहेको बेला उनी गृहमन्त्री खान हामीले भनेका थियौँ यस्ता यस्ता अपराध छन्, तपाईँ कुरा उठाउनु, सरकारमा नजानुस्, सदनमा कुरा उठाउनुहोस् भनेर भनिरहेका थियौँ। यी सारा अपराधको बारेमा यति मात्र होइन, हजारौँ अपराधहरू छन्, ती हामीले सकेको सम्म अलमोस्ट अपराधको विरुद्ध हामी लडिरहेका छौँ। त्यसको सूचना जानकारी नयाँ आएका राजनीतिक दललाई यिनले के के न गर्छन् भन्ने आभास सृजना गरे जनतामा होला तानी भनेर हामीले पनि गएर कुरा राख्यौँ। हामीले यत्र अपराधको बारेमा उनलाई जानकारी गरायौँ। उनले जस्तो शाब्दिक लफाजीमा अपराधका व्याख्या मात्रै गरेनौँ, प्रमाण पनि देखायौँ। सबै अपराधको प्रमाण छ हामीसँग। तर त्यो अपराध कर्म गर्नको लागि स्थापना भएको सङ्गठन हो। त्यसैले त्यो जुन अपराध कर्मबाट अकुत लाभ भ्रष्टाचार भएको छ त्यो एक प्रकारको सङ्गठित अपराध हो। यो सङ्गठित अपराध किन भइरहेको छ? आम नेपाली नागरिकहरू धेरै कुरामा भुलभुलाइमा परेका छन्। यो सङ्गठित अपराध किन भइरहेको छ भन्दाखेरि नागरिकहरूले हो त्यसको प्रतिकार गर्ने, त्यसको विरोध गर्ने, त्यसका विरुद्ध बोल्ने। तर नागरिक के हुन्छ भन्दा नागरिक सधैँ असङ्गठित हुन्छ। यो उनीहरूले अगाडि नै इस्टिमेट गरिसकेको छ, अगाडि नै यो कुराको जानकारी छ उनीहरूलाई, राजनीतिक दलका नेताहरूलाई। त्यसैले उनीहरू सङ्गठन बनाउँछ, सङ्गठन बनाएर अपराध गर्छ, त्यो अपराधबाट आफू लाभ प्राप्त गर्छ, आफ्नो सन्तान र आफन्तहरूलाई लाभ प्राप्त गराउँछ। अब कोही कतैबाट पनि त्यसको विरोध हुन सक्ने स्थिति रहन्न। विरोध हुने स्थिति नागरिकबाट हो, नागरिक असङ्गठित छ। यो कुराको उनीहरूले भलिभाँति ज्ञान राख्छन्। त्यसैले यो सङ्गठित रूपमा अपराध भइरहेको छ। अर्को कुरा, यो भ्रष्टाचारकै सम्बन्धमा भ्रष्टाचारीहरूलाई कारवाही गर्ने निकाय हामीले तपाईँहरूकै जस्तो सार्वजनिक सञ्चार माध्यमहरूमा पटक पटक भन्ने गर्छौँ। कारवाही गर्ने निकाय अख्तियार हो, अनुसन्धान गर्ने निकाय प्रहरी हो, सजाय दिलाउने अर्थात् सजाय निर्धारण गर्ने निकाय अदालत हो। म तपाईँहरूको यो लोकप्रिय सञ्चार माध्यम मार्फत आम नेपाली नागरिकहरूलाई निवेदन गर्दछु, अहिले मैले भनेका निकायहरू जसले भ्रष्टाचारी उप कारवाही गर्छ अख्तियार, जसले भ्रष्टाचारको सम्बन्धमा अनुसन्धान गर्छ प्रहरी, र भ्रष्टाचारको अनुसन्धान भएर मुद्दा अदालतमा दायर भइसके पछाडि त्यसलाई कारवाही गर्ने गराउने काम अदालतले गर्छ। आम नेपाली नागरिकहरूले हेर्दा हुन्छ तत्तत निकायमा कसका मान्छेहरूलाई नियुक्ति दिलाइएको छ। यो सामान्य कुरा हो, पटक पटक हामीले सुनेको कुरा हो। तथापि यो महत्त्वपूर्ण कुरा किन, महत्त्वपूर्ण पनि किन हो भन्दाखेरि विषयवस्तु यसैमा अड्किएको छ। यदि अख्तियार सक्षम भएको थियो भनेदेखि त्यसमा दलगत मान्छेहरूको त्यहाँ भर्ती गरिएको थिएन भनेदेखि अहिले खड्गप्रसाद ओली प्रधानमन्त्रीको कुर्सीमा हुनुहुन्न थियो। प्रचण्ड अगाडि पछाडि साइरन बजाएर 70 जनाको सुरक्षा फौज लिएर हिँड्न सक्ने अवस्थामा हुनुहुन्न थियो। शेरबहादुर र शेरबहादुरको श्रीमतीहरू सरकारी संयन्त्रमा, राज्य सत्तामा मन्त्री र त्यो अवस्थामा उहाँहरू राजनीतिक दलको नेताको रूपमा रहन सक्ने स्थिति रहन्थेन।
यो मैले मात्र के भनेको भन्दाखेरि भ्रष्टाचार गर्ने, गराउने र भ्रष्टाचारको संरक्षण गर्ने काम तत्तत् पात्रहरूबाट भएको छ। उहाँहरू हो यो देशको शासन सत्तामा विगत 35 वर्षदेखि हालीमुहाली गरेर बस्नुभएको। त्यसैले अख्तियारमा उहाँहरूकै मान्छे नियुक्ति गरिएको छ, भर्ती केन्द्र बनाइएको छ। जति भ्रष्टाचार गरे पनि हुन्छ, उहाँहरू उप कारबाही हुँदैन। सामान्य खरदार सुब्बाले 100-200 खाएका कुराहरूमा अख्तियार तदारुकताका साथ अनुसन्धान गर्छ, त्यसलाई मुद्दा मामिलाको विषय बनाउँछ, त्यो हामीले देखिरहेका छौँ। तर यो 100-200 खानु चाहिँ ठिक हो त भन्ने होइन, मेरो अर्थ, मेरो इन्टेन्सन र मेरो नियत त्यो होइन। तथापि के हो भन्दाखेरि हात्ती मार्ने अपराधीहरूलाई छोडेर मुसा मार्ने अपराधीहरूलाई समाउने जुन अख्तियारको प्रवृत्ति छ, यो प्रवृत्तिका विरुद्ध मात्र मैले यहाँ सञ्चार माध्यम मार्फत आम नेपाली नागरिकहरूलाई एक प्रकारको सन्देश दिने मैले धृष्टता गरेको हुँ। यो कुरा के हो भन्दाखेरि कहिल्यै पनि समाउँदैन। यो देश बिग्रेको खरदार सुब्बाले 200, 500, 2000, 5000 खाएको कारणले बिग्रेको होइन। भ्रष्टाचारको कथा कहानी र भ्रष्टाचारको इतिहास त्यहाँबाट स्थापित भएको होइन। भ्रष्टाचारको कथा कहानी र त्यसको इतिहास स्थापित भएको भनेको अब करोडमा पनि होइन, अरब र खरबमा। त्यो अरब र खरबका भ्रष्टाचारहरू यिनै अगाडि मैले उल्लेख गरेका राजनीतिक दल र राजनीतिक दलका नेताहरूबाट सङ्गठित रूपमा भएको छ। त्यसैले त्यहाँ नागरिकहरूले प्रतिकार गर्न सक्ने स्थिति छैन। र अगाडि मभन्दा अगाडि बोल्ने वक्ताहरूले भन्नुभएको बेहोरा, खास गरी जय नेवाको तर्फबाट बोल्नुहुने वक्ताले भनेको कुरा यही हो कि हामी असङ्गठित भएको कारणले गर्दाखेरि राजनीतिक दलहरूले नागरिकलाई हेपे, केही गर्न सक्दैनन् हामीले जति अपराध गरे पनि। त्यस अर्थमा नागरिक जाग्नुपर्छ, नागरिक उठ्नुपर्छ, एक्लै होइन सङ्गठित भएर त्यो सङ्गठनका विरुद्ध आइरन कट आइरन भने जस्तै सङ्गठनले गरेको अपराधका विरुद्ध सङ्गठन निर्माण गरेर उठ्नुपर्छ भन्ने अर्थमा त्यो उहाँले व्याख्या गर्नुभयो। यो सङ्गठनको आवश्यकता, नागरिकहरू सङ्गठित हुनुपर्ने आवश्यकता छ। अदालतबाट कारवाही नहुने, प्रहरीले ती तहका अपराधीहरूलाई, भ्रष्टाचारीहरूलाई कारवाही नगर्ने, अनुसन्धान नगर्ने र अख्तियारले त्यहाँ छुने आँट समेत नगर्ने। हामीले केही समय अगाडिका भ्रष्टाचारका केही दृष्टान्तहरू देख्यौँ। माधव कुमार नेपालको अरबौँ खरबौँको सरकारी जग्गा, बालोटारको सरकारी जग्गा खाने र खुवाउने काम माधव कुमार नेपालले मूलत माधव कुमार नेपाल र बाबुराम भट्टराई प्रधानमन्त्री भएको समयमा भएको छ। तर अख्तियारले उल्टै सेल्युट गरेर घरमा पुगेर उहाँको घरमा नै ससम्मान एउटा झारा टार्ने तरिकाले फर्मालिटीको रूपमा, कर्मकाण्डी रूपमा बयान लियो र त्यो मुद्दालाई ढासढुस बनाइयो। तपाईँहरू कल्पना गर्नुहोस्, त्यही लेभलको, त्यही तहको भ्रष्टाचार कुनै अर्को नागरिकबाट जसले राजनीति संरक्षण पाएको छैन, जसको राजनीतिक कनेक्सन छैन, त्यो मान्छेले गरेको थियो भने बाँच्थ्यो, त्यसलाई छोडिन्थ्यो? त्यस कारणले गर्दा यो भ्रष्टाचार साङ्गठनिक रूपमा भएको छ। यो एउटा सङ्गठित अपराध हो। मान्छेले कुनै एउटा अमुक माधव कुमार नेपाल, प्रचण्ड, बाबुराम वा समथिङ समथिङ कुनै राजनीतिक दलका नेताको नाम लिन्छन्, ती नेताहरूले बनाएको सङ्गठन प्रमुख रूपमा यो अपराध कर्म गर्नको लागि स्थापित भएको छ, जसलाई हामीले राजनीतिक दल भनेर मानेका छौँ र लाखौँ मान्छेहरूलाई विभाजित गरेर ती दलको पछाडि लगाइएको छ। ती मान्छेहरू किन लागेका छन्? यहाँ सत्य स्थापित हुन समय लाग्ला, तर एक दिन सत्य स्थापित भएर छोड्छ। हामीले बार बार भन्दै आइरहेका छौँ। त्यत्रो ठुलो सङ्ख्यामा मान्छेहरू लागेका छन्, दलको पछाडि जनताहरू लागेका छन्, त्यसैले तपाईँले बोलेका कुरा त झुटा होलान्, यो त अफवाह होला, भ्रम होला, कसैले सोच्न सक्छ। सत्य सुरुमा एक्लै हुन्छ। हामीलाई पनि ती राजनीतिक दलको पछाडि लागेर लाभ प्राप्त गर्ने इच्छा थियो होला, तर हाम्रो आत्माले, हाम्रो गटले दिएन, हाम्रो मनले दिएन। हामीसँग त्यो योग्यता थियो होला, हामीले त्यो क्वालिफिकेसन, त्यो क्षमता राख्थ्यौँ होला, तर कोही कोही मान्छे देशमा जन्मिन्छन् जसलाई धेरै त्यस्ता लाभका अवसर आउँदाखेरि पनि त्यो लाभको पछाडि देश सम्झिएर लाग्दैनन्, त्यो लाभको पछाडि जनता सम्झिएर लाग्दैनन्, त्यो लाभको पछाडि गौरवमय नेपालको इतिहास सम्झिएर लाग्दैनन्। हामी तिनै वर्गका मान्छेभित्र पर्दछौँ। हामी गएनौँ, लागेनौँ। कुनै जुगमा लागेका थियौँ भने पनि जब चेतना पलायो, त्यो चेतनाले हामीलाई त्यतातर्फ, त्यो अपराध कर्मतर्फ लाग्न दिएन। त्यसकारणले यो लोकप्रिय सञ्चार माध्यम मार्फत म हार्दिक विनम्रतापूर्वक हार्दिक अपिल गर्दछु नागरिकहरूलाई, सबै सङ्गठित हुनुपर्छ। किन भन्दाखेरि देशमा भइरहेको यी सानातिना अपराधका कुरा छाडिदिनु, जुनसुकै विश्वको जतिसुकै समृद्ध देशमा पनि छिटपुट सानातिना अपराधहरू भइ नै रहेका हुन्छन्, तर मूलभूत रूपमा राजनीति संरक्षणको आधारमा राजनीतिले संरक्षण गरेर, दलले संरक्षण गरेर भएका यी तमाम देशव्यापी रूपमा 35 वर्षदेखि भएका अपराधका विरुद्ध लड्नको लागि जनएकता, नागरिकहरूको एकताको आवश्यकता छ। मैले फेरि यसलाई स्ट्रेसका साथ भने, किन त्यो जनएकताको आवश्यकता छ भन्दाखेरि यिनीहरूले गरेको अपराध पनि एकताका आधारमा सङ्गठन बनाएर गरेका छन्। त्यसैले त्यस्ता सङ्गठन ध्वस्त गर्नुपर्ने आवश्यकता छ। यहाँ फेरि अर्को अर्थ लगाउलान्, यो त दल विरोधी रहेछ भन्लान्। मैले दलको विरोध गरेको होइन, मैले अगाडि नै त्यसको डिफाइन गरेको छु, परिभाषित गरेको छु। यिनीहरू यथार्थमा यिनीहरूको चरित्र कर्मबाट हेर्नुहोस्, यिनीहरूको जीवनशैलीबाट हेर्नुहोस्, यो राजनीतिक दल होइन। परिभाषा शब्दकोशमा अध्ययन गर्नुहोस्। यिनीहरू आपराधिक सङ्गठन हुन्। किन भन्दाखेरि यिनीहरू स्थापना भएदेखि अहिलेसम्म यिनीहरूले गरेको कर्महरू सबै अपराधसँग सम्बन्धित छ, भ्रष्टाचारसँग सम्बन्धित छ, देशघातसँग सम्बन्धित छ, देशद्रोहसँग सम्बन्धित छ। देशद्रोहका फाइलहरू कति छन्? महाकाली सन्धि के हो? कोशी सम्झौता के हो? गण्डक सम्झौता के हो? हिजो अस्ति भर्खर भएको एमसिसी के हो? एसपीपी के हो? यो देशलाई कतातर्फ लान खोजिएको छ? यो कसले गरेको भन्दा राजनीतिक दलका नाममा ती आपराधिक सङ्गठनहरूले गरेका छन्, जसले नागरिकहरूलाई भुलभुलाइमा पारेर चुनाव नामको एउटा प्राविधिक चिज खडा गरेर त्यसबाट जनअनुमोदित भएर अपराध गराएका छौँ हामीले। त्यसैले म at last but not the least, यो नागरिकहरू पनि इतिहासको कालखण्डमा जिम्मेवार हुनुपर्ने हुन्छ। पटक पटक त्यस्ता अपराधीहरूलाई हामी अनुमोदन गर्दैछौँ, भोट दिएर, अमूल्य मत दिएर। त्यो अर्थमा यो भ्रष्टाचारको इस्यु आजको यो श्रृङ्खलामा आजको यो शीर्षक बनेको कारणले म यो धेरै अथाह विषयवस्तुहरू छ। अब त्यसलाई हामीले निराकरण गर्नको लागि अख्तियार बनाएका छौँ। मैले भनिसकेँ, फङ्सन गर्दैन, चिरकाल पर्यन्त फङ्सन गर्दैन, कहिल्यै गर्दैन। जबसम्म यो अपराधीहरू रहन्छन् तबसम्म गर्दैन। किन भन्दा त्यहाँ नियुक्ति हुने अपराधीका मान्छेहरू हुन्, प्रहरीबाट हुँदैन, अदालतबाट हुँदैन, यो पुष्टि भइसकेको विषयवस्तु हो। र जनएकताबाट र जनताहरू सङ्गठित, नागरिकहरू सङ्गठित भएर मात्र यो अपराध कर्मको निराकरण गर्न सकिन्छ। होइन भनेदेखि देश जर्जर अवस्थामा छ, घोषणा मात्र नभएको। अब एउटा राजनीतिक दल स्थापना हुन्छ, पुराना राजनीतिक दलहरूलाई गाली गलोज गर्छ, ल यसले पो गर्ला कि, यसले पो ठिकठाक गर्ला कि, यी पुरानाले त अत्याचार नै गरेका थिए भनेर नागरिकहरू नयाँ राजनीतिक दलको पछाडि लाग्छन्। 64 सालको तपाईँहरू उदाहरण हेर्नुहोस्, 64 सालमा आम नागरिकहरू माओवादीतर्फ लागे। अब काङ्ग्रेस र एमाले गरेका विगतका सारा अपराधहरूलाई चाहिँ सत्तामा पुगेर माओवादीले कर्याप पार्ने भयो, ठिक पार्ने भयो, क्या गजब भयो भनेर मान्छे ओहिरिएर लागे। जो आस लाग्दो उही जेठाजु पर्दो जस्तो भइदियो। पुराना ती दुई दलले गरेका अपराधहरूको 10 गुणा बढी अपराध ऊ आइसके पछाडि। अब अहिले एकजना चटके नटवरलाल चटके फेरि आएका छन्। यो मैले कुन अर्थमा भन्दैछु भने पृष्ठभूमि हेर्नुहोस्। अब राजनीतिक दललाई पत्याउनु अगाडि त्यसको पृष्ठभूमि हेर्नुहोस्। पृष्ठभूमि के छ त्यसको? राजनीतिक दल र त्यो दलमा लागेका मानिसहरू, त्यसका नेताहरू, त्यसको सभापति अध्यक्षहरू, त्यसका पृष्ठभूमि के छन्? हामी एक्कासी पपुलिस्ट नाराको आधारमा, ठुला कुरा गरेको आधारमा, जनतालाई चटक देखाएको आधारमा के के न गर्दो रहेछ जस्तो गरिदिन्छौँ। अब यहाँ अहिले तपाईँ सामाजिक सञ्जाल लगायतका यस्तै सार्वजनिक मिडियाहरूमा हेर्नुभयो भने यो अहिले उदाउन खोजेको राजनैतिक दल पुराना राजनीतिक दलको चरित्र, व्यवहार र प्रवृत्तिभन्दा कहीँ कतै पनि फरक देखिँदैन। त्यो तपाईँहरूले, त्यसैले मैले पृष्ठभूमि भनेको त्यसको पृष्ठभूमिलाई हेरिदिनुहोस्। हामी एनसेलको विरुद्ध एनसेल घोटालाको विरुद्धमा लडिरहेका थियौँ, गिरिबन्धुको विरुद्ध, गिरिबन्धु टी स्टेटमा भएको घोटालाको विरुद्ध लडिरहेका छौँ अहिले पनि। हामी बालुवाटारको जग्गा अगाडि पनि मैले त्यसको दृष्टान्त भनिदिएँ, त्यो खरबौँ मूल्यको सरकारी जग्गा व्यक्तिका नाममा लाने त्यो कुकर्म र अपराधको विरुद्ध लडिरहेका थियौँ। हामी धरानमा भएको सर्दुखोलाको 1500 बिघा जग्गा घोटालाको विरुद्ध लडिरहेका थियौँ।
राष्ट्रिय निकुञ्ज, सगरमाथा राष्ट्रिय निकुञ्जको 52 रोपनी जग्गा यिनै राजनीतिक दलको मिलेमतोमा खाइएको विरुद्ध हामी लडिरहेका थियौँ। राष्ट्रपति अहिलेका रामचन्द्र पौडेलले जाबो 55 लाख रुपियाँ कानुन विपरीत हुने गरी सस्ता उपचारको नाममा लिएको विरुद्ध लडिरहेका थियौँ। त्योभन्दा महत्त्वपूर्ण कुरा त राष्ट्रघाती नागरिकता विधेयक जुन आफैमा किर्ते र जालसाज छ, त्यो किर्ते कागज मार्फत पहिलाको संसदले अनुमोदन गरेको कुरालाई नयाँ संसद पछाडि आएको 79 सालमा बनेको संसदले पुराना संसदले नै गरेको कामलाई अनुमोदन गर्ने गरी तल पुरानो राष्ट्रपति विद्यादेवी भण्डारीको फोटो र सिग्नेचर र त्यसैमा आफ्नो सिग्नेचर थपेर यिनै राष्ट्रपति जसलाई हामी राष्ट्रको पति भन्दैछौँ तिनले देशको नागरिकता कौडीको मूल्यमा बेच्ने नागरिकता विधेयक पास गरे, सरासरी हस्ताक्षर गरे, त्यो पनि किर्ते कागज गरेर त्यसको विरुद्धमा लड्दै थियौँ हामी। अहिले पनि लडिरहेका छौँ। कहिले हामी सदनमा अदालतमा लड्छौँ, कहिले अख्तियारमा लडिरहेका छौँ, कहिले सडकमा लडिरहेका छौँ, कहिले हामी चेतना जगाउनको लागि सार्वजनिक यस्तै सञ्चार माध्यम मार्फत लडिरहेका छौँ। यी सबै लडाइँको सम्बन्धमा हामीले यो अहिले आइरहेको राजनीतिक दल राष्ट्रिय स्वतन्त्र पार्टी, घन्टा चिन्ह भएको राष्ट्रिय स्वतन्त्र पार्टीलाई भलिभाँति रूपमा पटक पटक व्यक्तिगत रूपमा र सामूहिक रूपमा भेटेर भन्यौँ, हामी जुन बेला अगाडि मैले भनेका सबै अपराध पुराना राजनीतिक दलका विरुद्ध लडिरहेका थियौँ, त्यस बेला राष्ट्रिय स्वतन्त्र पार्टी, मैले यो पृष्ठभूमि भनिदिएको, यो फेरि कुनै नयाँ आइरहेको राजनीतिक दलको विरुद्धमा प्रोपोगान्डा खडा गर्नको लागि होइन। भैरवा कारागारमा अहिले मलाई राष्ट्रिय स्वतन्त्र पार्टीको कुनै कार्यकर्ताले लिएर गयो हुन्छ, म आफ्नै खर्च पर्चमा जान्छु। तिम्रो सभापतिलाई मेरो अगाडि शिर ठाडो गरेर यी कुराहरूमा बोल्न लगाऊ। हामी यी अगाडिका मैले भनेका अपराधहरूमा लडिरहेको बेला उनी गृहमन्त्री खान हामीले भनेका थियौँ यस्ता यस्ता अपराध छन्, तपाईँ कुरा उठाउनुहोस्, सरकारमा नजानुहोस्, सदनमा कुरा उठाउनुहोस् भनेर भनिरहेका थियौँ। यी सारा अपराधको बारेमा यति मात्र होइन, समयको पाबन्दीलाई मध्यनजर गरेर मैले थोरै मात्रै अपराधका श्रृङ्खलाहरू यहाँ व्यक्त गरेँ। हजारौँ अपराधहरू छन् यो 35 वर्षमा घटेका, ती हामीले सकेको सम्म अलमोस्ट अपराधको विरुद्ध हामी लडिरहेका छौँ। त्यसको सूचना जानकारी यी नयाँ आएका राजनीतिक दललाई यिनले के के न गर्छन् भन्ने आभास सृजना गरे जनतामा होला तानी भनेर हामीले पनि गएर कुरा राख्यौँ। हामीले यत्र अपराधको बारेमा उनलाई जानकारी गरायौँ। उनले जस्तो शाब्दिक लफाजीमा अपराधका व्याख्या मात्रै गरेनौँ, प्रमाण पनि देखायौँ। हामी सबै अपराधको प्रमाण छ हामीसँग। गिरफ्तार भए भनेदेखि अहिले चलिरहेको, यसलाई ध्यान दिएर सुन्नुहोला, जीबी राई गिरफ्तार भए भनेदेखि अहिले चलिरहेको रवि लामिछानेको काण्ड के होला? हो, जीबी राई गिरफ्तार किन हुँदैनन्? गिरफ्तार किन हुँदैनन् होइन, हामी एप्रोचमा पुगिसक्यौँ, नजिकै पुगिसक्यौँ, तुरुन्तै गिरफ्तार हुँदैछन्। मैले भने होइन, तत्कालीन गृहमन्त्री उप प्रधानमन्त्री रवि लामिछानेले भन्नुभएको, किन गिरफ्तार गर्नुभयो? एप्रोचमा त पुग्नु भएको रहेछ, नजिकमा त पुग्नु भएको रहेछ। ल एकछिनको लागि छोडिदिनुहोस्, काङ्ग्रेस एमाले माओवादीले फसाउनको लागि, अझ तपाईँहरू माओवादीलाई पनि भन्न छोडिसक्नुभयो, त्यसको पनि त्यो नाभि कहाँ कसरी जोडिएको छ म त्यो पनि व्याख्या गरिदिउँला। काङ्ग्रेस र एमाले जीबी राईलाई गिरफ्तार गरेनन् अरे, तपाईँले किन नगरेको? तपाईँले गर्नु पर्थ्यो नि, किन नगर्नु भएको? तपाईँ त नजिक पुगिसकेको, कहाँ थिए त? जनतालाई भन्नुभयो नजिक भनेको हो कहाँ, कति डिस्टेन्समा, कति किलोमिटर नजिक पुग्नु भएको थियो भन्नु भएन नि। त्यसैले रवि लामिछानेलाई अहिले खोरमा राख्नुको पनि एउटा ठुलो राजनैतिक षड्यन्त्र छ, मिलीभगतमा हो। यो कुरो 2 वर्ष पछाडि खुल्छ, हेर्नुहोला। यदि जीबी राई गिरफ्तार गर्ने हो भनेदेखि त प्रमुख अपराधी साँच्चीकै अहिले तपाईँहरूले जुन शङ्का गरिरहनु भएको छ, शङ्का गर्न नपाउने ठाउँ जीबी राईले उत्पादन गरिदिनुहुन्छ, त्यो सबै फेरिस्त बताइदिनुहुन्छ। त्यस पछाडि त रवि लामिछाने नाङ्गे झार हो नि, हो। त्यसैले नाङ्गे झार हुनबाट बचाउनको लागि जीबी राई गिरफ्तार हुँदैनन्। रवि लामिछानेलाई सिम्पेथी, एउटा सहानुभूति जनताबाट प्रकट गराइरहने र एउटा कालखण्डमा पुगिसकेपछि रवि लामिछानेलाई रिहाई गर्ने यो एउटा षड्यन्त्रभन्दा अर्को केही पनि होइन। त्यसैले जीबी राईको गिरफ्तारी हुँदैन।
हेराफेरी मार्फत यो केसलाई, यो इस्युलाई जब नेपाली नागरिकको मानस पटलबाट बाहिर लगिँदैन तबसम्म जीबी राईलाई गिरफ्तार गरिँदैन, नागरिकहरूले पैसा पाउँदैनन्। त्यसैले मैले फेरि पनि स्ट्रेसका साथ भनिदिन्छु, रवि लामिछानेको संरक्षणकै लागि होइन भनेदेखि त सडकमा च्यातेर मार्छन्। जीबी राई गिरफ्तार गरेर जीबी राईले असलियत खोलिदिने बित्तिकै उनको राजनीति त 2 मिनेटमा घन्टी घर त ढल्छ, 2 मिनेटमा जीबी राईले असलियत खोल्ने बित्तिकै। त्यसैले घन्टी घर बचाइराख्न र रवि लामिछानेको जीवन बचाइराख्नको लागि जीबी राईको गिरफ्तारी रविले पनि नगरेको हो, काङ्ग्रेसले पनि नगरेको हो, माओवादीले पनि नगरेको हो, एमाले पनि नगरेको हो। त्यस कारणले गर्दा तपाईँहरू भुल भुलाएर भ्रममा हुनुहुन्छ। रवि लामिछाने काङ्ग्रेस एमाले माओवादीभन्दा फरक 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 फरक, नाकका डाँडै भाँच्ने, नो, एउटै प्रवृत्ति हो, एउटै प्रवृत्ति हो, एउटै चरित्र हो र मालिक दाना पानी चारो खुवाउने एउटै हो। अझ बढी मात्रामा प्रचण्ड र बाबुरामलाई चारो खुवाउने मालिक जो हो, रवि लामिछाने, स्वर्णिम वाग्ले, मनिष झाहरूलाई चारो खुवाउने मालिक एउटै हो। यिनीहरूको नाभि एकै ठाउँ जोडिन्छ।
भनेको तपाईँले भन्न खोज्नु भएको रवि लामिछाने पनि भारतको इसाराबाट चलिरहेछन्?
भारत र पश्चिमाहरूको इसाराबाट चलिरहेको छ, त्यसैले नाभि जोडिन्छ भनिदिएको।
यसको तथ्य प्रमाण के छ तपाईँसँग?
तथ्य प्रमाण हिजो अस्ति बाबुराम भट्टराई भेट्न जानुभयो। प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री भइसकेको मान्छे, कानुन बमोजिम थुनामा रहेको मान्छेलाई सेम्पथी दिन पाइन्छ?
जस्तो तपाईँले भनेको त्यसको साइरो बाबुराम भट्टराई भेट्न जाने बित्तिकै त्यसको साइरो भारतसँग कसरी जोडियो?
म हजारवटा भनिदिन्छु, नो नो नो, त्यति कुरा नगर्नु, म हजारवटा भनिदिन्छु, कनेक्सन हजारवटा भनिदिन्छु। ऊ एउटा राज्य हो, बाबुराम भट्टराई पूर्व प्रधानमन्त्री। अझ तपाईँले बुझ्नु भएन भने राज्यबाट अहिले पनि भत्ता खाइरहनु भएको छ, राज्यको सुरक्षा गार्ड लिएर हिँडिरहनु भएको छ, अनि त्यहाँ गएर प्रतिशोध साधियो रवि लामिछानेमाथि, के भनेको थियो? तपाईँले भन्नु एउटा कुरा होला, राजनीतिक कार्यकर्ताको हैसियतले मैले भन्नु वा अन्य कुनै व्यक्तिले भन्नु एउटा कुरा होला। राज्यको भत्ता खाइरहेको पूर्व प्रधानमन्त्री, प्रधानमन्त्री भइसकेको मान्छेले न्यायालयबाट कानुन बमोजिम आदेश भएर थुनामा रहेको मान्छेको सम्बन्धमा त्यो बोल्ने भनेको के हो? कुन आँटले बोले हो? यो लोकतन्त्र हो? यो गणतन्त्र हो? त्यसकारण यो भद्रगोल तन्त्र किन स्थापित गरिरहेका छन्? त्यो अर्थमा मैले भनिदिएको।
जस्तो उहाँले अब आफूलाई माग दाबी गरिएको बिगो पनि तिर्छु भन्नुभयो, यसलाई तपाईँहरूले चाहिँ कसरी लिनुभएको छ? उहाँले आफै म दोषी हुँ भनेर प्रमाणित गर्नुभयो हो भन्ने पनि भाष्य छ एकातिर, एकातिर उहाँले त्योबाट उन्मुक्ति पाउनका लागि हो भन्ने पनि भइरहेछ। तपाईँहरूले चाहिँ कसरी लिनुभएको छ, के भन्नुहुन्छ? उहाँले लास्टमा त आफैले
हाम्रो म त बुझिसकेँ मैले, हाम्रो कानुनमा एउटा डक्ट्रिन छ, डक्ट्रिन अफ फाइनालिटी भन्छ। त्यो भनेको अन्तिमताको सिद्धान्त हो। कुनै पनि मुद्दा मामिला सर्वोच्चसम्म पुगेर फाइनल भइसके पछाडि त्यही इस्युमा जिल्ला अदालतमा मुद्दा लाग्दैन। यो बिगोको सम्बन्धमा, धरौटीको सम्बन्धमा सर्वोच्च अदालतमा फैसला भइसकेको छ। जिल्ला र पुनरावेदन तहमा मात्र होइन, सर्वोच्च अदालतले समेत रवि लामिछानेलाई थुनामै राख्नुपर्ने, तत्त कारणले गर्दा थुनामै राख्नुपर्ने जिल्ला र पुनरावेदनको आदेश उचित नै देखियो भनेर सदर गरिसकेको अवस्थामा फेरि त्यही बेहोरा, मैले भने डक्ट्रिन अफ फाइनालिटीको आधारमा उहाँले त्यो धारा
71।
68 प्रयोग, दफा 68 प्रयोग गरेर त्यसको सुविधा पाऊँ भनेर जुन माग दाबी लिनुभएको छ, त्यो अगाडि मैले भनेको डक्ट्रिन अफ फाइनालिटीको सिद्धान्त विपरीत हुन्छ। एक र हामी हाल्दैछौँ यो कन्टेम्प अफ कोर्ट हो, अदालतको मानहानि। त्यो रवि लामिछानेको निवेदन दिनेका विरुद्ध मात्र होइन, त्यो निवेदन जसले ग्रहण गर्यो जिल्ला अदालतमा, जुन फाँटले ग्रहण गर्यो तिनका विरुद्ध समेत हामी अदालतको मानहानिमा, अदालतको कन्टेम्पमा मुद्दा हाल्दैछौँ। यो कन्टेम्प हो। अदालतले त्यो डक्ट्रिनमा बेस भएर, कानुनमा बेस भएर फाइनल भइसकेको मुद्दामा उहाँसँग एउटै मात्र बाटो के हो भन्दाखेरि फाइनल हियरिङबाट सफाइ पाउने वा नपाउने भन्दा अर्को कुनै बाटै छैन। त्यस अर्थमा अघि तपाईँले सोधेको प्रश्न, उहाँले खाएको हदसम्म त स्वीकार गरेको हो कि के हो? हो,
तपाईँको दाबी चाहिँ के हो? स्वीकार गर्यो भन्ने हो?
स्वीकार त गरेको हो नि, त्यो त स्वीकार गरेको हो नि, त्यो स्वीकार गरेको अवस्था हो नि त। त्यसमा फेरि शब्दावली हेर्नुहोस् निवेदनको, मैले आद्योपान्त अध्ययन गरेँ निवेदन, त्यसमा के लेखिएको छ भन्दाखेरि मेरो भागमा परेको जति, के भनेको थियो, हामी मिलेर लुट्यौँ, अब मेरो भागमा सबै आएको होइन, त्यो लुटेको भागबन्डा गरियो जीवीले।
जस्तै नि सर, तपाईँले अब हामी त्यसका विरुद्धमा अदालत जाँदैछौँ भन्नुभयो होइन, तर तपाईँ त यतातिर यी अदालतप्रति विश्वास छैन भन्ने मान्छे पनि हो।
हजुर
यो संविधान नै मान्दैनौँ, अदालत नै मान्दैनौँ, यी अदालतहरूले न्याय दिँदैनन् भनेर फेरि त्यही अदालतमा किन जाने तपाईँहरू?
हो, मैले एउटा अर्थमा भने तपाईँलाई, न्यायाधीशहरूको नियुक्ति प्रक्रिया जुन छ अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले रवि लामिछाने थुनामा परिसके पछाडि दलका झोलेहरू नियुक्ति भइसके पछाडि कहाँबाट न्याय पाइन्छ भन्यो हो। त्यो अर्थमा हामीले पनि यो कानुन बमोजिम नि, यो कानुनभन्दा बाहिर गएर मैले भने होइन, कानुन बमोजिम नि हामीले, ठिक छ तपाईँको प्रश्न जति भए पनि सोध्नुहोस्, कानुन बमोजिम नि संसदीय सुनवाई हुन्छ। संसदीय सुनवाईमा त्यो न्यायाधीशको विरुद्ध जो नियुक्त भयो त्यसको विरुद्ध उजुरी दिएका छौँ। अब तपाईँले भनेको कुरा अनुसार तपाईँ यो दलका झोलेहरूलाई अर्थात् दलका कार्यकर्तालाई न्यायाधीश नियुक्ति गर्ने प्रणालीको विरुद्धमा हो भने यसमा अडान लिनुहोस् भनेको हो, त्यो सेन्समा भनेको मेरो कुरा होइन। म त day to day court practice गर्ने,
होइन, दलका झोलेहरू भएको अदालतमा चाहिँ तपाईँ चाहिँ किन न्याय माग्न जाने त्यसो भएमा?
मैले फेरि उहाँको कुरा हो यो, उहाँले त्यसो भन्नुभएको थियो, तपाईँले यसो भन्नुभएको छ, हामीले उजुरी पनि गरेका छौँ, ल तपाईँ अडान लिनुहोस् भनेको हामी, तर उहाँले अडान लिनु भएन भने मैले त्यसलाई के भनिदिएको भने बाहिर गुलाबको फुल जनतामा देखाउने अनि सेफ्टी ट्याङ्कभित्रको मलमूत्र बेचिरहनु भएको छ उहाँहरू, बाहिर एउटा बोल्ने तर गर्नु पर्दाखेरि नगर्ने, त्यो सेन्समा मात्रै मैले भन्नु। अब ठिक छ, अब यो तथानाम छ यहाँ अहिले कुनै एउटा पक्षबाट यसै गरी बोल्यो भने अब भरे तपाईँहरूले हेर्दा हुन्छ कमेन्टमा तल रैती भनिहाल्छन् म, कि काङ्ग्रेसको हुनु पर्यो कि एमालेको कि माओवादीको कि घन्टीको हुनु पर्यो, त्योदेखि बाहेकको कोही बोल्यो भने यी चारजनाको विरोध गर्यो भने त्यो रैती हुन्छ। म यो धेरै देखेँ कि मैले रैती सामाजिक सञ्जालमा म पनि चलाउँछु। यो रैतीको अर्थ काङ्ग्रेसकालाई पनि थाहा रहनेछ, एमालेकालाई पनि थाहा रहन्छ, माओवादी र घन्टाकालाई त झन् थाहै छैन रैतीको अर्थ। लामो समयदेखि चलिरहेको कुनै पनि रीतिस्थितिलाई रीतिलाई फलो गर्नेलाई रैती भनिन्छ। शब्दकोश हेर्न न, कमसेकम पाइन्छ अहिले त गुगलमा हेर्दा पनि हुन्छ, बोल्नुभन्दा अगाडि अध्ययन त गर दुई चार शब्द, त्यस्तो दास त हुनु हुँदैन नि। रीतिको फलोवर्सलाई रैती भनेको त्यति मात्र हो। अब प्रचण्ड कुन रीतिको फलोवर्स हुन्? इन्डो पश्चिमाको रीतिको फलोवर्स हुन्, जसले यहाँ 7000 भन्दा बढी मन्दिरहरू भत्काए र 47,000 चर्चको स्थापना गराए। अनि तिमी पोप र पास्टरको रैती हुन् कि होइनन् प्रचण्ड? बाबुराम भट्टराईले तीज आउनु हुँदैन त्यो गाली गर्थे, तीजलाई, दसैँको विरुद्धमा बोल्थे, तिहारको विरुद्धमा बोल्थे, हिजो जनैपूर्णिमाको विरुद्धमा बोल्थे र क्रिसमस धुमधामसँग मनाउँथे वा क्रिसमसको प्रशंसा गर्थे, प्रेज गर्थे। हो, ती त्यो रीतिको फलोवर्स हुन्, तिनी हुन् रैती। पश्चिमाहरूको रीतिको फलोवर्स गर्ने प्रचण्ड रैती हुन्, इन्डो पश्चिमाको रीतिको फलोवर्स गर्ने बाबुराम रैती हुन्। नेपालको राज्यकोषबाट धन खर्च गरेर 5 तारे होटलमा विदेशीहरू क्रिस्चियन मिसनरीका मान्छेहरू ल्याएर शुक्रकिट मिश्रित होली वाइन खान बाध्य गराउने माधव नेपाल हुन् रैती। त्यसमा सहभागी प्रधानमन्त्रीको कुर्सीबाट खड्गप्रसाद ओली थिए, तिनले पनि पश्चिमा संस्कृतिको त्यो रीतिको फलोवर्स बने, त्यसैले खड्गप्रसाद ओली हुन् रैती। हामी पनि रैती हौँ, तर यो देशको संस्कार संस्कृति रीति थिति मान्ने रैती हौँ। गर्वका साथ भन्छु, नेपालको गौरव, नेपालको कालजयी इतिहास, नेपालको धर्म संस्कार संस्कृति, त्यो परम्परा र त्यो रीतिरिवाज, त्यो रीतिलाई मान्ने हामी रैती हौँ। तिमी जति भन्छौ भन, र तिम्रो घैँटामा घाम लाग्यो होला, रैतीको अर्थ के रहेछ? त्यसैले तिमी कुन रैती हौ र हामी कुन रैती हौँ? हामी दुवै रैती हौँ, तिमी पनि रैती हौ, हामी पनि रैती हौँ। हामी कुन रीति मान्ने रैती हौँ र तिमी कुन रीति मान्ने रैती हौ, मम भनेर आत्मसमीक्षा गर। अब मैले अलिकति बढी समय लिएँ। अगाडि मैले भनेको यो नयाँ नयाँ चटकीहरू काङ्ग्रेस पछाडि एमाले, एमाले पछाडि माओवादी, माओवादी पछाडि घन्टी यसरी आउँदा तिनको पृष्ठभूमि हेर्नुहोस् र एजेन्डाहरू हेर्ने गर्नुहोस्। अब प्रजातन्त्र यो आएपछि देश सुन्दर हुन्छ भनियो एक जमानामा, के के भयो म त्यतातर्फ जान्न, देखिसक्नु भएको छ, भोगिसक्नु भएको छ। कहाँ हो र राजाले बर्बाद गरे, देश अगाडि बढ्नै दिएनन्, विकास हामी यहाँ चरमचुलीमा पुर्याइहाल्छौँ। सिङ्गापुर 5 वर्षदेखि 10 वर्षमा प्रचण्डको त्यो भिडियो भाइरल छ, त्यसैले राजा फाल्नुपर्छ।
त्यो राजा फालिसके पछाडि देशको हालत हेर्नुहोस्, परिसूचाङ्कमा हेर्नुहोस्, आर्थिक परिसूचाङ्कमा बर्बाद भइसक्यो, 28 खर्ब ऋण भइसक्यो। अब त्यो जनताले थाहा पाए। अहिले के भन्न थाले अब भन्दाखेरि मैले त्यसैले दुईटा कुराहरू, एउटा नयाँ उत्पत्ति भएका राजनीतिक दलको पृष्ठभूमि र त्यसका नेताहरूको पृष्ठभूमि हेर्नुहोस्, चरित्र हेर्नुहोस्। अर्को के हेर्नुहोस् भन्दा यिनीहरूले ल्याएका नाराहरू दुनियाँमा काहीँ पनि छैन। जसरी गडेउलाको शरीरमा भुत्ला भेटिँदैन, भेटिन्छ? कहिल्यै भेटिँदैन। नेपाली नागरिकहरूलाई विगत 80 वर्षदेखि गडेउलाको शरीरमा भुत्ला भेटिन्छ, खोज त्यो किम्ती हुन्छ भनेर लगाएका छन्, खोजेको खोजेछ। अहिले के भन्दैछन् भन्दाखेरि फेरि यो एउटा आहुति कि फाउती भन्ने एकजना त्यो चिच्चाको चिच्चाइ गर्छ, वैज्ञानिक समाजवाद। दुनियाँको कुनै पनि देशमा तिम्रो समाजवाद देखाऊ, चीनमा देखाऊ, रसियामा देखाऊ, उत्तर कोरियामा देखाऊ, क्युबामा देखाऊ, तिमीले मानेका इजम भएका बाद भएका देशहरूमा देखाऊ, कहाँ छ समाजवाद? फेरि एकपल्ट नेपाली नागरिकहरूलाई अगाडि मैले भने प्रजातन्त्र आएपछि ठिक हुन्छ, भएन, गरेनन्। होइन राजाले बर्बाद गरे त्यसैले गणतन्त्र ल्याउनुपर्छ, झन् देश बर्बाद तन्नाराम बनाए, त्यति मात्र होइन देश रहने कि नरहने स्थितिमा पुर्याए। अब जनताले थाहा पाउँछन् भनेर अर्को एउटा नयाँ फन्डा सिर्जना गर्दैछन्, त्यो हो समाजवाद। त्यसमा पनि वैज्ञानिक थप्छन् त्यो आहुति कि फाउती भन्नेले चाहिँ त्यो वैज्ञानिक समाजवाद भन्ने शब्दावलीबाट फेरि नेपाली जनताहरूलाई अर्को 30-40 वर्ष भ्रममा पार्ने र यसै गरी लुटिरहने प्रपञ्च र षड्यन्त्रहरू विदेशीको इसारामा नै हो यो पनि भइरहेको छ। त्यसैले यो दुईटा कुराबाट, नयाँ उत्पत्ति भएका राजनीतिक दलको चरित्रबाट हेरेर मात्र विचार गर्नुहोस् र नयाँ नयाँ एजेन्डा जुन ठुला शब्दमा अच्छा शब्दमा बोल्दाखेरि एकदमै भाँती पुऱ्याएर तिरिमिरी झ्याइँ देखाउने तरिकाले जुन बोल्छन्, वैज्ञानिक समाजवाद के के नै रहेछ भन्छन्, त्यसलाई मैले भनिदिएको छु गडेउलाको भुत्ला हो, जुन कहिल्यै काहीँ संसारमा गडेउलाको शरीरमा भुत्ला भेटिँदैन। त्यस्तै दुनियाँमा काहीँ पनि वैज्ञानिक समाजवाद भन्ने हुँदै हुँदैन, मानव सृष्टिमा काहीँ छैन र कहिल्यै हुँदैन। त्यस्तो चिज खोज्न लगाएका छन् नेपाली नागरिकहरूलाई। त्यसैले यी चिजबाट नेपाली नागरिकहरू बच्नुपर्छ र आफ्नो धर्म, संस्कार, संस्कृति, यो देशको माटो, यो देशको पहिचान, यो देशको बहुजाति र बहुधर्म बहुसंस्कारका बीचमा एकताबद्ध सहिष्णु भएर बसेका नेपाली नागरिकहरूलाई छिन्न भिन्न दलमा इजममा जुन विभाजित गर्ने काम भएको छ, त्यसलाई अब नागरिकहरू सचेत भएर, जागरुक भएर, एकजुट भएर, एकताबद्ध भएर उठ्नुपर्छ भन्ने मैले समग्रमा निवेदन गर्दै मैले मेरा धारणाहरू यहीँ अन्त्य गर्दछु। धन्यवाद।